यही मङ्सिर 21 गते काठमाडौँ लगायत 45 जिल्लामा प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचन हुन गइरहेको छ। निर्वाचनमा काठमाडौँ उपत्यकाबाट उम्मेद्वार बनेका विभिन्न राजनीतिक दलका प्रतिनिधिहरूले आआफ्नो घोषणापत्र मार्फत निर्वाचित भए पश्चात गर्ने विकास निर्माण एवं नीति निर्माणको आश्वासन जनतालाई दिँदै आएका छन्। तर काठमाडौँ महानगरवासीहरूले निर्वाचित भएर आउने प्रतिनिधि सभा र प्रदेश सभाका सदस्यहरूबाट के अपेक्षा राखेका छन् त?
जो देशमा चाहिँ राम्रो काम गर्छन्, जो हाम्रो चाहिँ यो एरियामा राम्रो काम गर्छन्, त्यसलाई चुन्छन् यो यहाँको जनताहरूले।
मेरो हिसाबमा त यो देशमा जुन नेता आए पनि कसैले राम्रो गरेको छैन है। त्यसै कारण अब आफ्नो भोट भनेको एकजना एउटा व्यक्तिलाई, प्रतिनिधि सभाको व्यक्तिलाई त हामीले खोज्नै पर्यो, चाहनु पनि पर्यो, राख्नु पर्यो, तर आफ्नो मनभित्र मात्र हुन्छ त्यो।
जुनलाई देशलाई राम्रो काम गर्छ त्यस्तोलाई चाहिँ दिने चाहना छ। अब खोइ जित्ने मान्छेलाई केही गर्ने भन्ने आश त छैन। जति जति भोल आयो थियो त्यति चाहिँ जितेर गयो गयो, आयो बेला गाउँ गाउँ टोल टोलमा घुम्छ, हात जोडेर आउँछ, अनि त्यो सकेपछि सक्यो।
पहिला मेन कुरा त विकास चाहियो, त्यही भएर विकास, रोजगार, शिक्षा राम्रो हुने मान्छे चाहियो हामीलाई। जे भए पनि काम गर्ने मान्छे चाहियो देशको लागि। सारा युवाहरू चाहिँ नि तपाईँको विदेश पलायन भइरहेछ, अब त्यही भएर चाहिँ नि हामीलाई चाहिँ सबल अब सक्षम नेतृत्व चाहियो।
अब हामीलाई हेर्ने मान्छे चाहियो, टोलमा देशमा हेर्ने मान्छे चाहियो, सबभन्दा राम्रो कुरो त्यही हो नि त।
अलिकति केही गरौँ भन्ने किसिमको भावना भएका जो पुराना मान्छेहरू त्यो अब तिनीहरूले केही गर्ने छैनन् के, अब अलि जोस जाँगर भएका मान्छेहरू, केही गरौँ भन्ने आँट भएका मान्छेहरू, त्यस्तालाई जिताउनुपर्छ। र एउटा उनीहरूको पनि एउटा केही योजनाहरू, स्पष्ट योजनाहरू लिएर जो आएका छन् तिनीहरूलाई हामीले मत दिनुपर्छ।
जेसुकै होस्, जुनसुकै पार्टीको भए नि अलिकति देशको लागि केही गर्न सकोस् न, होइन?
राम्रो मान्छे, हामीलाई हेर्ने मान्छे होइन, त्यही त हाम्रो देश हेर्ने मान्छे सबै त्यस्तो चाहियो नि होइन।
कुन राम्रोसित काम गर्ने त्यसको विचारै गरेर दिने।
अब हामीलाई चाहिने भनेको सबै चिज राम्रो होस् होइन, मान्छे राम्रो होस्। एउटा कुरा कस्तो छ भने जस्तै उहाँले भन्नुभयो जस्तै पानी, दल सम्बन्धी होइन, सबै चिज बाटोघाटो राम्रो होस् होइन।
हामीलाई जो आए पनि हामीलाई पानी चाहिन्छ, जसले पानी ल्याउँछ ऊ म जिताइदिन्छ। म त भोट हाल्ने भयो होइन।
हामीलाई त अब हामीलाई राम्रो हेर्ने मान्छेले दिने नि, जिताएर मात्रै भएन क्या, हामी चाहिँ नि राम्रो होस् भनेर जिताएकोलाई चाहिँ नि अब मन फर्किने हो कि भन्ने त्यस्तो लागिरहेछ।
त सच्चा इमान्दार अलि विचार पुर्याएको मान्छेले मात्रै हामीले भोट दिनुपर्छ। त त्यसै हाम्रो खेर जानु पर्नु हुँदैन।
स्वच्छ व्यक्ति, राम्रो काम गर्ने, देशको लागि भलो गर्ने, जनतालाई हेर्ने, यस्तो चुनावमा चाहिँ मतलब जुन सभासदमा उठ्नेहरू, समानुपातिकमा उठ्नेहरू सबै दलका नेताहरू राम्रो हुनु पर्यो कि राम्रो चाहिँ विचारधारा, राम्रो काम गर्ने, राम्रो मान्छे चाहियो।
अब चुनाव जित्नलाई त अब हाम्रो देशको भलो होस् र हाम्रो टोलको सुधार होस्, राम्रो मान्छे चाहिने होइन। अब नेता मात्रै भएर हुँदैन, हाम्रो सबै यो हाम्रो जनताहरूलाई हेर्ने। अब हाम्रो टोल यसमा बाटोहरू बिग्रिरहेछ, यहाँ ठुलो धुवाहरूको उ भइरहेछ, तिनीहरू सबै हटाउनको लागि नै राम्रो नेता चाहिन्छ जस्तो लाग्छ मलाई चाहिँ।
जो आए पनि हाम्रो चाहिँ नेपाल देशलाई बनाउनु पर्यो। अब जुन प्रतिनिधि सभा छ, प्रदेश सभा छ, प्रदेश सभा भनेर अब 3 नम्बर क्षेत्र जुन यो परिरहेछ, अब यो 3 नम्बर क्षेत्रबाट पनि अब राम्रो चाहिँ नि आयो भने चाहिँ नि ठिक छ। त्यही भएर अब राम्रो मान्छे जित्यो भने धेरै राम्रो छ।
हामीलाई त कस्तो चाहिने भने देश बनाउने, गाउँ बनाउने, आफ्नो ठाउँ बनाउने सबै किसिम हेर्ने होइन। सानो ठुलो गरिब उच्च नभनिकन सबैलाई हेर्ने, किनभने उच्च स्तरको मान्छेको पनि दुःखै गरेर उच्च स्तर बनेको हुन्छ। अब सानो मान्छे पनि अब मिहिनेत गरेको हुन्छ होइन, मिहिनेत गरेर कमाइ गरेको हुन्छ, हरेक हुन्छ। अनि अब विकास गरौँ भने सानो मान्छेको पनि विचार हुन्छ, ठुलो मान्छेको पनि विचार हुन्छ होला। अब कोही त्यस्तै दायाँ बायाँ कोही नराम्रो पनि हुन्छ होला, त्यो भिन्नै कुरो होइन। नराम्रो मान्छेको अब नराम्रै ठाउँमा कानुन ल्याउनु पर्यो, कानुनको दायरामा पार्नु पर्यो होइन। अब सबै अब आएको प्रतिनिधिहरूले पनि नराम्रो विचार नराम्रो सोच लिएर काम गर्नु भएन।
सबै नेताहरूले त्यही जनताको लागि भलो हुने काम गर्नुहोस् होइन, देशको लागि भलो होस्, त्यही हो चाहने।
चुनावमा अब हामीले होइन अब जस राम्रो काम गर्ने, हाम्रो होइन राम्रो त्यही हो। अब टोलमा त्यही हो, विकास बाटोघाटो सुरक्षा भयो होइन, रोजगारको भयो, युवाहरूलाई चाहिने त्यही हो।
कुन विकास गर्ने, जुन आए पनि त्यस्तै, आफू बुढो भइसक्यो, तालमाल त्यस्तै ताल छ, हावापानी अर्कै भइसक्यो, के भन्ने, खाने पनि नक्कली, लाउने पनि नक्कली, मान्छे पनि नक्कली भयो अहिले।
जुन सोचेको छु होइन, राम्रो मान्छे अब जुन काम गर्ने त्यस्तो गर्ने मान्छेले चाहिँ अब चुनाव जितोस् भन्ने त्यसमा लागिरहेको छु। र अब अहिलेको त्यसमा अब भनौँ न, अहिले अब राम्रो नीतिहरू पनि राम्रो राम्रो लिएर सबै आइरहेछन्। त्यसले गर्दाखेरि अब राम्रै मान्छे जितोस् भन्ने चाहिँ लाग्छ।
मान्छे भन्दा पनि तपाईँको देशमा चाहिँ स्थिर सरकार एउटा चाहिँ चाहिने आवश्यक भइसक्यो होइन। त्यसैले अब स्थिर सरकारै आओस्।
पछिसम्म पनि जनताका नेता हुनु पर्यो क्या, पार्टीका नेता मात्र होइन, कार्यकर्ताका नेता मात्र पक्कै होइन क्या। अहिले जति हामीले हाम्रो परिपाटी हामीले देख्दै आएका के छौँ भने कार्यकर्ताका मात्र नेता छन् क्या, समग्र जनताका नेता हुन् नि। उहाँले भाषण दिएपछि सबै जनता आउन् नि, त्यस्ता खालको हुनु पर्यो क्या।
अबको चुनावमा चाहिँ नेपाली मन र मस्तिष्क भएको होइन उम्मेदवारले चाहिँ चुनाव जित्नु पर्यो, जुन चिज कि देश र जनताको लागि चाहिँ पुरै त्याग तपस्या होइन जति गरेको छन् नि त्यो सबै चाहिँ सदुपयोग गर्न सक्ने, जुन कि अब जुन ठाउँमा पुगेर चाहिँ त्यो ठाउँमा पुगेर चाहिँ जनताको आवाज चाहिँ बोल्न सक्ने मान्छे हामीलाई चाहिँ आवश्यक छ अहिले।
एकदमै राम्रो मान्छेलाई भोट दिनुपर्छ। यो मेरो आफ्नो मान्छे अनि यो चाहिँ मैले चिनेको मान्छे भन्दा पनि के के काम गरेको छ अनि अहिलेसम्मको अचिभमेन्ट के के भएको छ अनि त्यो मान्छेको भिजन के छ अनि भिजन पनि कस्तो खालको त साँच्चीकै नै त्यो अचिभ गर्न सक्ने खालको छ कि छैन, त्यो सबै कुराहरू ध्यान दिएर मात्र जानेर बुझेर, अझै पनि समय बाँकी छ, बुझेर सोचबुझ गरेर मात्र भोट खसाल्नु होला।
दरबार स्क्वायर भयो, यो सबै सम्पदाहरू राम्रोसँग हेरचाह गर्ने त्यस्तो मान्छे भयो भने हामीलाई एकदम राम्रो जस्तो लाग्छ।
नेपालीहरूले चाहेको के भन्दाखेरि अहिलेको चुनावमा नेपाल सरकारको राज्य राम्रोसँग स्थिर रहेर चाहिँ सञ्चालन भएर जाओस् भन्ने चाहन्छ। जोसुकै पार्टी आए पनि नेपाललाई समृद्धि र विकासतर्फ लैजानुको लागि चाहिने आवश्यकताको लागि चाहिँ नेपाली जनताहरूले चाहिँ महसुस गरेका छन् र त्यही अनुसार चाहिँ हामीले पनि त्यही चाहेका छौँ।
राम्रो इमान्दार है, जस्तै कतिपय हाम्रा चाहिँ युवा चाहिँ वर्गहरू चाहिँ बाहिर विदेशिएका छन्, ती वर्गहरूलाई चाहिँ हामीले यहाँ रोकेर यहाँ रोजगारीको चाहिँ वातावरण मिलाइदिने अनि व्यवसायहरूमा पनि चाहिँ राम्रो चाहिँ के अरे वातावरण बनाउने है। उद्योग व्यापारहरूलाई जस्तै जति कतिपय उद्योगहरू चाहिँ पलायन भएका छन्, कति गभर्मेन्ट स्तरका उद्योगहरू त लगभग पलायनै भइसके, ती उद्योगहरूलाई राम्रोसँग सञ्चालनमा फेरि पुनः सञ्चालन गर्न लाउने इमान्दारी चाहिँ उम्मेदवार चाहियो।
नेपालमा त एउटा अब जनताभन्दा बढी कार्यकर्ता भएको देश होइन, हरेक कार्यकर्ताले पनि के सोच्नुपर्छ भन्दाखेरि आफ्नो जुन झन्डा माथि छ, जुन राजनीतिक पार्टीकै होस् होइन, जुन झन्डा माथि हामीले टाउको माथि शिरमाथि चाहिँ राखेका छौँ, त्यो झन्डाको माथि पनि नेपालको सम्पूर्ण नेपालीको प्रतिनिधित्व गर्ने झन्डा चाहिँ छ भनेर चाहिँ बिर्सनु हुँदैन। इमान्दारिता हुनुपर्छ र भएको नीति नियमलाई चाहिँ तपाईँलाई हाम्रोभन्दा पनि राम्रो हिसाबमा चाहिँ इमान्दारितापूर्वक चाहिँ निर्वाह गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ।